राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हालै एउटा सूचना जारी गरेको छ। त्यो सूचना यस प्रकार रहेको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा विवरण दर्ता गरेको तर राष्ट्रिय परिचय नम्बर नपाएका वा आवेदन फारम हराएका व्यक्तिले देहायको पोर्टलमा आफ्नो विवरण पेश गरी राष्ट्रिय परिचय नम्बर तथा परिचय पत्रको अवस्थाको बारेमा जानकारी लिन हुन अनुरोध छ। विवरण दर्ता गरिसके पछाडि तपाईँले आफ्नो विवरण हराइसक्नु भएको छ र तपाईँलाई प्राप्त गरेको त्यो एसएमएस पनि डिलिट भइसकेको छ अथवा तपाईँले अफलाइन मार्फत भर्नु भएको थियो भने त्यो फर्म पनि तपाईँले हराइसक्नु भएको छ भने यो दुईवटा माध्यमबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ आफ्नो आइडी नम्बर अथवा कार्ड। यसरी आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा पोइन्ट दिएको छ। विवरण दर्ता गरेपछि जारी गरिएको आवेदन फारम भएका तर राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त भइ नसकेका नागरिकको हकमा पहिलो नम्बरबाट जान सक्नुहुन्छ र विवरण दर्ता गरेका तर आवेदन फारम हराएका, तपाईसँग फारम पनि हराइसकेको छ, आवेदन स्थिति रुजु हुने क्रममा, स्वीकृत हुने क्रममा अथवा नभेटिएको नागरिकको कुनै पनि यो स्ट्याटसको हकमा तपाईँले दोस्रो नम्बरमा जान सक्नुहुन्छ। पहिलोको हकमा हामीले एउटा भिडियो बनाइसकेका छौँ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो स्ट्याटस कसरी चेक गर्ने। अब दोस्रो स्ट्याटसको हकमा तपाईँले nidsms.donidcr.gov.np मा अथवा यो आइपी एड्रेस 202.70.80.21 मा गई सम्बन्धित व्यक्तिको नागरिकताको अगाडि र पछाडिको दुवै भागको स्पष्ट बुझिने फोटो खिची उक्त फोटो र मोबाइल नम्बर प्रविष्ट गरी पेश गर्नुपर्नेछ। यसरी पेश भएको विवरणलाई यकिन गरी विभागले निजको राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदनको स्थिति, राष्ट्रिय परिचय नम्बर, राष्ट्रिय परिचय पत्रको स्थिति वा अन्य आवश्यक जानकारी प्रविष्ट गरिएको मोबाइल नम्बरमा एसएमएस मार्फत जानकारी गराउनेछ। फारम भर्दा प्राप्त हुने अनुरोध नम्बरबाट व्यक्ति स्वयंले पनि आफ्नो अनुरोधको बारेमा भएको प्रगतिको जानकारी पाउन सक्नेछ। माथि उल्लेखित वेबसाइटहरूबाट समेत परिचय नम्बर तथा परिचय पत्रको अवस्था थाहा पाउन नसकिएमा तफसिल बमोजिमको नम्बरमा सम्पर्क गरी सेवा लिन सक्ने बेहोरा जानकारीका लागि अनुरोध छ भनिएको छ। तीनवटा फोन नम्बर दिइएको छ यहाँनिर 01420 0014, 01421 1563 र 01420 0894। एउटा टोल फ्री नम्बर छ 1660 01 96 666 भनेर यसरी दिइएको छ। ओके साथीहरू, अब हामी यो एड्रेसमा जान्छौँ, 20270.80.21 मा जान्छौँ। यसरी तपाईँ त्यसमा क्लिक गर्नुभयो भने 202.70.80.1 नेपाल सरकार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको गुनासो व्यवस्थापन प्रणालीमा आइपुग्नुहुन्छ। तपाईँ त्यहाँनिर गएर राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धी जानकारी, परिचय कार्ड सम्बन्धी जानकारी र अन्य जानकारी भनेर यसरी छुट्याइएको छ। तपाईँको अनुरोधको अवस्था थाहा पाउन यहाँनिर चेक गर्न सक्नुहुन्छ। आवेदन नम्बरको हकमा र आवेदन नम्बर नभएको हकमा भनेर यसरी दिइएको छ। परिचय पत्र नम्बर सम्बन्धी जानकारी हो भने यसमा क्लिक गर्नुहोला, परिचय पत्र कार्ड सम्बन्धी जानकारी हो भने यसमा क्लिक गर्नुहोला। भनेको तपाईँसँग परिचय पत्र नम्बर नै छैन भने फर्स्टमा क्लिक गर्नुहोला, तर परिचय पत्र नम्बर भएको हकमा आवेदन नम्बर यहाँनिर क्लिक गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँसँग त्यो आवेदन नम्बर नै छैन, त्यो हराइसक्नु भएको छ भने सेकेन्ड नम्बरमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्नुभयो भने परिचय पत्र कार्ड सम्बन्धी जानकारी आवेदन नम्बर नभएको हकमा तपाईँले यसरी आफ्नो पुरा नम्बर, आफ्नो पुरा नाम नेपालीमा, अङ्ग्रेजीमा, जन्ममिति, यसरी नागरिकता नम्बर होइन, नागरिकता जारी मिति, उमेर समूह, जिल्ला, नगरपालिका, सम्पर्क नम्बर, यसरी एस्ट्रिकमा दिएको सबै विवरण, नागरिकताको अगाडि पछाडिको विवरणहरू यसरी राखेर तपाईँले पेश गर्नुभयो भने तपाईँको मोबाइलमा एसएमएस प्राप्त गर्नुहुनेछ। तपाईँको कार्डको स्ट्याटस के भएको छ, कार्डको नम्बर कति हो, राष्ट्रिय परिचय नम्बर कति हो भनेर तपाईँको मोबाइलमा एसएमएस आउनेछ। यो अनुसार तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो मनमा केही लागेको छ भने कमेन्ट बक्समा छोड्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।